चुनावमा टिकट बाँड्नुपर्छ, टिकटमा मेरो हस्ताक्षर चाहिन्छ र मैले भने मान्छेले टिकट पाउनुपर्छ भन्ने लोभले काम गरेछ।
लोभभन्दा पनि त्यसको महत्त्वाकांक्षा पनि हुनसक्छ। म लोभै त भन्दिनँ, अब कतिलाई हतार र हुटुटी पनि हुनसक्छ नि। म अब गएर देशै बनाउँछु, त्यसको लागि म मेरो अनुकूलको एउटा संसदीय दल बनाउँछु जहाँबाट म प्रधानमन्त्री हुन्छु र यो जिम्मेवारी लिएर म अगाडि बढ्छु। एउटा सकारात्मक हुटुटी यो हो, होइन। अर्को कुरा चाहिँ के छ भने मैले मेरो जीवनको यौवनकालदेखि लिएर यहाँसम्म यसमा बिताएँ, के के न गर्छु भनेर आएको थिएँ। यी ओल्ड गार्डले हामीलाई चाहिँ एकपछि अर्को ब्लक गरिरहेका छन्। यिनीहरूलाई चाहिँ डिफेम गरेर, जस्तो डिफेम भएको छन् नि त, सात भाइ डिफेम भए, होइन, मैले भन्ने गरेको छु, देउपा डिफेम भए।
स्वयं देउवा नै डिफेम भयो नि।
अब यी सबैलाई चाहिँ म चाहिँ धुलो पिठो पारेर म अगाडि बढ्छु भन्ने पनि एउटा सोचाइ पनि अब कसैले राखेको हुनसक्छ, होइन।
अब यो सात भाइ र देउवापछि डिफेम हुने पालो कसको?
अब हेर्नुहोस्, यसबाट यो कल्चरबाट त कोही पनि भोलिको दिनमा मुक्त हुन सक्दैन।
त्यही त
यो एउटा संस्कृति काङ्ग्रेसभित्र पन्पियो भने, होइन, तपाईँ यो त यदुवंशीहरू सिद्धिए नि यही कारणले गर्दा। यसको चाहिँ पिसफुल कोएक्जिस्टेन्सलाई विश्वास गर्दै र चाहिँ लिडरसिपको चाहिँ ट्रान्सफर्मेसनको जरुरत थियो काङ्ग्रेसमा वास्तवमा।
नेपाली कङ्ग्रेसमा।
तर आज तपाईँले जुन चिजबाट जसरी चाहिँ जुन माध्यमबाट जसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ नेतृत्व प्राप्त गर्नको लागि, तपाईँभन्दा तलकोले पनि भोलि त्यही सिक्छ।